Hello guys, good morning and welcome back to my new video है। फाइनली मैले पसल भर्खरै खोलेँ है, बत्ती भर्खरै खोलेँ, भ्लग सँगसँगै बत्ती खोलियो। अनि आजको दिन हाम्रो यसरी सुरुवात हुन्छ। बिहान 7 बजे, 7 बजे हाम्रो पसल खुल्छ। मिस्टर डिबी राई हिजोदेखि हाम्रो ताप्लेजुङतिरमा आएको छ होइन। हाम्रो भ्लग यसरी स्टार्ट हुन्छ एकदम तम तयार तरिकाले। अब यहाँनिर मैले के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला झाडु लाउनु पर्ने हुन्छ, ट्याक्कसँगले बढार्नु पर्ने हुन्छ। यहाँनिर डस्टबिन सस्बिनहरू सबै भरियो जस्तो छ। गाइज है, अब हाम्रो डेली लाइफ भिडियो है, हाम्रो दिनचर्या कसरी चल्छ सबै अब भ्लगमा आउँछ। सबै हाम्रो यो सानो डस्टबिन छ, डस्टबिन त भरिसक्यो। अब यहाँ डस्टबिनलाई म्यानेज गर्नुपर्छ सबैभन्दा पहिला, हो कि। अनि हाम्रो अब सबैभन्दा पहिला मैले अब यहाँनिर झाडु साडु लाउँछु, अनि अरू कुराहरू हुन्छ होइन। अनि काम साम साम के के आम्मामामा, यहाँनिर लिची खाएर बोक्रा फेलेको त यहाँनिर यो के हो, किराहरू सबै आएछ। ल किरा टन्नै किरा आएछ। आम्मामा मजाले झाडु साडु हालियो, सबै व्यवस्थित गरियो है, सबै पुसियो, टेबल सेबल होइन, यताउता सबै पुसियो मजाले है, झाडु साडु मजाले हालियो। अब हाम्रो काम स्टार्ट हुन्छ है। अब सबैभन्दा पहिला भिडियोहरू अपलोड गर्नुपर्ने छ। मैले भिडियो एउटा टेक्निकल थिङको लागि भनेर हिजो एकदम स्पेसल भिडियो बनाएको छु। अनि अब मजाले हाम्रो अब दिनको चर्याहरू अब स्टार्ट हुन्छन् है मजाले। अब सुरुमा अब चिया सिया खाजा साजा खानुपर्ने हुन्छ है। यहाँ अब साथीभाइहरू आउँछन् होला, सो जानुपर्छ, मजाले खाने हो अनि आउने हो, अनि मजाले काम गर्नुपर्छ है। अब अहिले चाहिँ भने मेरो खासै काम केही पनि छैन त्यस्तो। ल जाउँ खाजा खानु जाउँ, अब चिया सिया खानालाई जाउँ। ल, हाम्रो तिनजनाको ग्याङ हुन्छ। गर्छु कि यस्तोमा विश्वास नगरौँ, यो चाहिँ अन्धभक्त कि के भन्छ नि, हो यो हो। अनि यहाँ अब हामीले खाजा खाइयो, थुक्पा, लेमन टी। मान्नै पर्यो नि अनि त्यो नभएको कुरा। थुक्पा खाइयो, दिनेशले यसै भन्छ। सो गाइस फाइनली हामीले चाहिँ मस्तसँगले खाजासाजा थुक्पा सुक्पा होइन, चिया सिया खाएर आइयो। अनि यहाँनिर बस्यो, हाम्रो पहिलो कस्टमर हुनुहुन्छ आजको होइन। अनि उहाँ हुनुहुन्छ हाम्रो गाउँले साथी। यो भयो, यो धन्यवाद तपाईँलाई।
हजुर।
है, ठिक छ नि होइन?
ठिक छ। गिलास माथिको।
ग्लास कतिको लगाइदिउँ? 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, 400?
ए, 200 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ भन्नुहोस् त।
खै, एउटा लगाइदिन्छु म, फ्री लगाइदिन्छु नि। हेत्तेरिका, कहाँ यार, एउटा म फ्री हालिदिइहाल्छु नि। ओके, ग्लास मैले एउटा टेम्पर ग्लास फ्रीमा हालिदिनेवाला छु। ओके। ओके गाइज होइन, हाम्रो दिनचर्या यसरी स्टार्ट हुन्छ, यसरी ढोग्नुपर्छ। अब टक्कसँगले एउटा टेम्पर चाहिँ लगाइदिनु पर्ने हुन्छ। ट्याक्क टुक्क। अच्छा, झुम्रो चाहिँ पुरानो भएछ यार, यो पुसेको पुसे गर्नुपर्छ। फोहोर मोबाइलहरू आएको हुन्छ, फोहोर लागिहाल्छ, कालो भइहाल्छ है। मिस्टर डिबी राई, अब डिबी राई र मैले एक दिन चाहिँ मुकबाङ हान्नुपर्छ है, भोको पेटमा। भोको पेटमा मुकबाङ डेन्जर हान्नुपर्छ। कम्पिटिसन मुकबाङ हान्नुपर्छ हौ। एक एक केजी मासु सुँगुरको। डिबीले भ्याउँदैन तर मलाई थाहा छ। ओके, यो टेम्पर। ओके, टेम्पर लगाइयो फाइनली।
कपाल काटेको छु है मैले गाइस।
ओके, ताजा ताजा यहाँनिर एउटा काम सकाएँ यहाँनिर मैले एउटा आइसी सम्बन्धी। अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। ठ्याक्कै 12:30 भयो। हाम्रो जहिले पनि 12:30 बजीतिर खाना खुवाइ हुन्छ। हाम्रो यहाँनिर आउँछ भात। अरे निस्किँदैन त यो त,
कपाल काटेर आएको कुरा चाहिँ नआउने हो। खै यता
डिबीले अघि खादियो कि क्या यो?
खै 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 ताना त।
ए लु त,
अबै फुट्छ है फेरि।
ए यो त गाह्रो रहेछ त हौ भात
कपाल काट्नु मान्छे
त्यो चम्चीले गर्दा चम्ची पस्दैन।
खानुलाई पनि। त्यसलाई उठाउन उठ्छ।
होइन
ल अब हामी खाना खान्छौँ। हाम्रो यो यस्तोमा आउँछ। लु त्यहाँ आएर बस्छ।
सुतोस् न मान्छे। हुँदैन हुँदैन। एउटा बुढी केही छ भने त ओछ्याइदिनु हो भुइँमा।
ल अब हामी खाना खान्छौँ है ट्याक्क।
जुत्ता किन्नु जाऊ।
हजुर हो, त्यो त मेरो हो नि भिडियो नि। अनि यस्तो गर्नु आउँदैन भने अनि कतो गर्नु त? पानी मैले बोकेको छु। आज हाम्रो पसलमा हाम्रो यस्तो तरिकाले अब बसाइ छ यहाँनिर, यो खालको बसाइ छ, केटाकेटीहरू छन् यहाँनिर। सो हाम्रो काम चाहिँ चलिराखेको छैन अहिले चाहिँ। हाम्रो कम्पनी अहिले विश्राममा छ। काली के अरे लस्ट मङ्की जान्छु भनेर कालिज कटेज पुग्ने मान्छे ऊ नै हो। अनि हामी यहाँनिर डाक्कसँगले बसी बसै छ। पानी दिउँ त यसलाई अलिकति। ल सो होइन, अहिले चाहिँ अब बेलुका बेलुका हुन लाग्यो। आज त्यति धेरै पसलको भिडियो बनाउन मैले भ्याइनँ होइन, तर पनि मैले गरिरहेको छु। के यहाँबाट मोटो भ्लग पनि गरियो?
छोटो छोटो छ।
ओके, सायद यो लास्ट मेरो काम हुनसक्छ। यो मैले भर्खरै मात्र काम सकाएँ। सो यहाँनिर बसिराखेको छु, बेलुका भइसकेको छ है।
को हुनुहुन्छ पसलमा?
के होला भन्नुहोस् त? रिचार्ज छैन, रिचार्ज छैन है। लास्ट काम गरिदिएको। अब लगभग लगभग पसल बन्द गर्ने बेला भइसकेको छ। अब बेलुका चाहिँ एकछिन होइन चिलमा हिँड्नुपर्ने हुन्छ। सो बाहिरको माहौल कालो भइसकेको छ। डिबी ब्रोदर बाहिरतिर गइरहेछ। यो मोबाइल बनाइसक्यो फाइनली है। मोबाइल सोबाइल चार्ज गर्नुपर्छ। रुममा केही बत्ती छैन, भोलितिर मात्र बन्छ होला सायद हाम्रो बत्ती। अनि बत्ती बनाएपछि चाहिँ उज्यालो हुन्छ है। सो अहिले चाहिँ एकदम अँध्यारो छ। अब चाहिँ मैले पसल बन्द गर्नुपर्ने हुन्छ। छिमेकीहरू सबै बन्द भइसक्यो है, सबैले बन्द गरिसक्यो। अब मैले मात्रै बाँकी छ बन्द गर्नलाई। बिबी ब्रोलाई पर्खेको, ऊ आएन है। सो अब मैले चाहिँ पसल बन्द गरिदिन्छु। उसको पावर ब्याङ्क के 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 यहाँ छ, साथी कहाँ हराउँछ हराउँछ। अब सिधै रुमतिर जाने हो। रुमतिर गएर मस्तसँगले खाना खाने हो। अनि त्यसपछि मजाले आराम गर्नुपर्ने हुन्छ। सो फाइनली है यस्तै यस्तै छ गाइज। हजुरलाई हाम्रो डेली भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है। ओइ गाइज, हामी चाहिँ अब पसल ससल बन्द गरेर बजार घुम्दैछौँ है। एकछिन अब पानी परिरहेछ हल्का, तर पनि हामी बजार घुम्दिने हो, मस्तसँगले घुम्ने एकैछिन होइन। कसै छाता ओढेर हिँडिरहेछन्, तर हामी बिना छाता आनन्दले दुईजना।
छाता उड्दैन। यस्तै त हो नि, हामी यस्तै त हो नि ब्रो।
यहाँ अब साथीहरू पनि खोज्नुपर्छ हामीले, अनि चाहिँ मजा आउँछ।
हो भरे
सो बेलुका एकछिन इभिनिङ वक है।
इभिनिङ वाक। वा
ओ गाइस, फाइनली आज त मेरो रुम झिलिमिली छ, आज आएछ बत्ती आएछ। सो फाइनली मेरो डेली भ्लग आज स्टप भइसकेको छ होइन।
म आएर बत्ती आएको,
अब किचनतिर जाउँ।
म आएर बत्ती आएको।
सो हाम्रो भ्लग के कस्तो लाग्यो? ओहो, किचनतिरको के छ हौ? हौ किचनतिरको खबर के छ हौ? मिस्टर प्रियम, म खै पढेको अनि एक्जाम छैन तिम्रो? के पाक्दैछ? आलु पाक्दै रहेछ यहाँ, यहाँ भात पाक्यो, आलु पाक्दै रहेछ। सो फाइनली गाइज है, मस्तसँगले अब खाना खाने हो अनि सुत्नुपर्छ भन्दै thank you so much for watching this video. फेरि पनि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.